नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। रौतहटको देवाही गोनाहीमा बाँधमा डुबेर दुई बालबालिकाको मृत्यु। बाढी र डुबानमा परी मृत्यु हुनेको संख्या रौतहटमा 16 पुग्यो। मृत्यु हुनेमा 8 वर्षीय बालिका द्वय नेरुता कुमारी र पिङ्की कुमारी। भारतीय बाँधका कारण तराई डुबानमा परेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको ठहर। सरकारले कूटनीतिक पहल नगर्दा बढी क्षति भएको आरोप। सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार दृढतापूर्वक लागि परेको उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। सार्वजनिक जग्गा कहीँ कतै अतिक्रमण भए तत्काल त्यसको सूचना संघीय सरकारलाई दिन उनको आग्रह। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 भोटखोला नजिक शुक्रबार रातिदेखि पुनः सडक भाँसियो। सवारी साधन एकतर्फी सञ्चालन गर्नुपर्ने अवस्था। हाडजोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसीद्वारा रौतहटको बन्जरहाको स्वास्थ्य चौकीमा पुगेर बाढी प्रभावितका लागि शुक्रबारदेखि निशुल्क स्वास्थ्य शिविर सञ्चालन। शिविरमा परीक्षणका लागि आएका एक दर्जन भन्दा बढी बिरामीमा झाडा पखालाको समस्या, बाढी प्रभावितलाई निशुल्क औषधि समेत वितरण। काठमाडौँको चक्रपथ सफाई अभियान अन्तर्गत शनिबार बालाजु चोकदेखि माछा पोखरीसम्मको सफाई गरियो। अभियान अन्तर्गत कलङ्कीदेखि माछा पोखरीसम्ममा 278 ट्रक फोहोर सङ्कलन। 5 नम्बर प्रदेशको राजधानी बुटवलमा ताजा तरकारीको मूल्य आकाशीय। पसल अनुसार एउटै तरकारीको फरक फरक मूल्य भेटियो। नेपाल आयल निगमले प्राविधिक काम सकेर केही दिनभित्रमै पाइपलाइनबाट पेट्रोलियम पदार्थको नियमित आयात गर्ने। पाइपलाइनको चापीय परीक्षण कार्य सफल। चालु आर्थिक वर्षदेखि लागू गरिएको कर सम्बन्धी व्यवस्थाको विरोध गर्दै धनुषाका व्यापारीहरूद्वारा जनकपुरमा शनिबार प्रदर्शन। लोकसेवा आयोगले आजबाट सुरु गरेको स्थानीय तहको परीक्षाको विरोधमा प्रदर्शनमा उत्रेका 15 जना शनिबार सुनसरीको इटहरीबाट पक्राउ। प्रदेश 1मा बन्दको आह्वान गर्दै हिँडेका नेपाल आदिवासी जनजाति महासंघ सुनसरीका अध्यक्ष राममाण्डोप राई लगायतका प्रदर्शनकारी पक्राउ। वर्षा र बाढीका कारण मकवानपुरको उत्तरी क्षेत्रका किसानले लगाएको करोडौं मूल्य बराबरको तरकारी बाली नष्ट। बाढीले तरकारी बालीसँगै खेतीयोग्य जमिन समेत बगाएर बगरमा परिणत। बाढी तथा डुबानका कारण कृषि क्षेत्रमा अरबौं रुपैयाँको क्षति। खडेरीले आहत बनेका कृषकको जमिन र बिउ पुरिएपछि उनीहरू थप समस्यामा। विराटनगर आसपासका बाढी प्रभावित बस्तीमा सर्पको बिगबिगी। कोशी अञ्चल अस्पतालमा मात्रै दैनिक 20 जनासम्म सर्पदंशका बिरामी उपचारका लागि पुग्दै। लोकसेवा आयोगले स्थानीय तहका लागि आह्वान गरेको विज्ञापन सेवा समूह तथा उपसमूहको परीक्षा आजबाट सुरु। 4.5 लाखको संख्यामा परीक्षार्थी सहभागी। राष्ट्रिय मानव अधिकार आयोगको क्षेत्राधिकार नघटाउन सरकारलाई संयुक्त राष्ट्रसङ्घका प्रतिवेदकहरूको आग्रह। सत्तारूढ नेकपामा संगठनको विभागको जिम्मेवारी वामदेव गौतमलाई दिने सहमति। विदेश विभागको जिम्मेवारी भने वरिष्ठ नेता माधव नेपाललाई। उच्च शिक्षाका लागि राजधानीमा आउनेको संख्या घट्यो। विगतको तुलनामा 25% विद्यार्थी घटेको अनुमान। अनुदान तथा सहुलियत ऋणमा भित्राइएका चिनिया जहाजको अन्तिम किस्ता बापतको रकम सरकारले नतिर्ने। जहाज खरिद सम्झौता गरिएको एभिक इन्टरनेसनल होल्डिङ कम्पनीले सम्झौता पालना नगरेको भन्दै निगम किस्ता नतिर्ने निर्णयमा। राज्य कोषबाट तलब भत्ता बुझ्ने 17,000 भन्दा बढी राष्ट्रसेवक कर्मचारीले सम्पत्ति विवरण नबुझाएको तथ्याङ्क सार्वजनिक। विवरण नबुझाउने कर्मचारीलाई 5,000 रुपैयाँ जरिवाना गर्न सक्ने कानुनी व्यवस्था। विभिन्न 23वटा वाणिज्य ब्याङ्क मर्जरमा जान सकारात्मक। 28वटा वाणिज्य ब्याङ्क मध्ये अधिकांश ब्याङ्क तयार। उच्च शिक्षाका लागि विदेशी नै विद्यार्थीको संख्या बढ्यो। गत वर्ष मात्रै 63,000 विद्यार्थीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट वैदेशिक शिक्षाका लागि नो अब्जेक्सन लेटर लिए। शाखाका अनुसार गत वर्ष 63,259ले यस्तो चिठी बुझे। 12 करोड 65 लाख राजस्व सङ्कलन।
घर जग्गाको मुआब्जा दिने रकम नहुँदा उपत्यकामा सडक विस्तारमा समस्या। सडक क्षेत्रका घरलाई मात्रै मुआब्जा दिँदै आइएकोमा जमिनको पनि मुआब्जा माग गर्दै प्रभावित अदालत गएपछि विस्तार प्रभावित। सरकारले चालु वर्षदेखि लागू गरेको VCTS प्रणालीको व्यापारीहरूद्वारा विरोध। भन्सार नाकाहरूमा राजस्व सङ्कलन प्रभावित। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालद्वारा दोस्रो पटक सफल रूपमा कलेजो प्रत्यारोपण। देशमा भित्रने भन्दा बाहिरिने रकम बढी भएपछि शोधनान्तर घाटा करिब 1 खर्ब रुपैयाँ पुग्यो। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 11 महिनाको स्थिति अनुसार शोधनान्तर घाटा 90 अर्ब रुपैयाँ। वर्षायामको सुरुवातसँगै तराईमा हरियो तरकारीको मूल्य आकाशीय, एक साता अघिको भन्दा तेबर वृद्धि। पाल्पाको श्रीनगर डाँडामा वृक्षारोपण, वनबाट सल्लाह हटाएर अन्य रुख बिरुवा रोपी राम्रो वनको विकास गर्न नगरवासीको माग। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेद्वारा आर्थिक वर्ष 2075-76मा 1,76,78,500 राजस्व सङ्कलन। सङ्घीयता र समानुपातिक समावेशी सिद्धान्तको मर्म विपरीत लोकसेवा आयोगले विज्ञापन गरेको भन्दै सुनसरीको इटहरीमा विरोध प्रदर्शन। विभिन्न सामाजिक कार्य गर्ने कार्ययोजनासहित रोटरी क्लब अफ इटहरीको नयाँ कार्यकालको पदस्थापना सम्पन्न। इटहरी अस्पतालमा डायलासिस सेन्टर स्थापना गर्ने, जनता उच्च माध्यमिक विद्यालय सिगियामा महिला शौचालय निर्माण गर्ने लगायतका विभिन्न सामाजिक कार्य गर्ने जानकारी। गोर्खा जिल्लामा गएको आर्थिक वर्षमा करिब 15,000 गाँजाको बोट नष्ट गरियो। नेपाल सरकारले साउन 1 गतेदेखि लागू गरेको कर प्रणालीको विरोध गर्दै नेपालगञ्ज उद्योग वाणिज्य सङ्घद्वारा व्यापक छलफल। बजेटमा ल्याइएको अव्यवहारिक आर्थिक नीति नियमको विरोधमा व्यावसायिक एकताका लागि व्यापारीहरू एकजुट हुन आग्रह। प्रहरीद्वारा महोत्तरीको एकडारा गाउँपालिकाको अजमरपट्टिबाट ठूलो परिमाणसहित गाँजा तस्करी पक्राउ। लुकाई राखेको 31 बन्डल तयारी गाँजा र हतियार बरामद। नेपालगञ्जमा पहिलो पटक नेपालगञ्ज कोराका नाममा बाँके जिल्लामा रहेका मुख्य धार्मिक स्थलहरूको साइकल यात्रा मार्फत परिक्रमा। आपसी धार्मिक सद्भावको स्थापना गर्दै नेपालगञ्ज सहरलाई साइकल मैत्री बनाउने उद्देश्य। जलेश्वर भन्सार कार्यालयले आर्थिक वर्ष 2075-76मा लक्ष्य बमोजिम राजस्व सङ्कलन गर्न असफल। नेपालगञ्जमा रहेको खनाल होटल तथा रोयल रेस्टुरेन्टमा कार्यरत कर्मचारीहरूको सहयोगमा बागेश्वरी मन्दिर परिसरका असहायहरूलाई खाना वितरण। कैदी बन्दीहरूको मानवाधिकार र मनोरञ्जनका लागि मानवाधिकार सचेतना कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्ने कलाकारहरूलाई सम्मान गरियो। मोरङको पथरीमा स्थापित वाल्मीकि मेमोरियल आवासीय माध्यमिक विद्यालयद्वारा 2075 सालको SEE परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई विदाई तथा सम्मान। बाढी र डुबानका कारण महोत्तरीको कृषि क्षेत्रमा 10 करोड रुपैयाँ बराबरको क्षति। धान खेतीमा सबैभन्दा बढी 5 करोड, माछा पोखरी, कुखुरा र कुखुरा जन्य उत्पादन, केरा, तरकारी, कुलो, इनार च्याउमा 5 करोड बराबरको क्षति। धान खेतीका लागि 52,200 हेक्टर खेतीयोग्य जग्गा मध्ये रोपाई भएको 10,000 हेक्टरमा लगाइएको धान डुबानमा। मोरङको पथरी शनिश्चरे नगरपालिकामा रहेको हरियाली सामुदायिक वन गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय प्रथम पुरस्कारबाट सम्मानित। मुलुकभरका 22,000 सामुदायिक वनमध्ये हरियालीले वन क्षेत्रमा राम्रो काम गरी उत्कृष्ट पुरस्कार हात पार्न सफल। मासिक 100 रुपैयाँमा फोहोर सङ्कलन र व्यवस्थापन हुँदै आएको कुस्मा नगरपालिकामा स्थानीय सरकार कार्यान्वयनमा आएपछि फोहोर व्यवस्थापनको शुल्क 1000 नाघेको भन्दै नगरवासीद्वारा विरोध। रामेछाप नगरपालिका 5 रामपुरका बाढी पहिरो पीडितलाई रामेछापकी प्रमुख जिल्ला अधिकारीद्वारा राहत रकम वितरण। सिराहाको मिर्चैया नगरपालिकाद्वारा बाढी प्रभावित क्षेत्रमा मिर्चैया नगरपालिका स्वास्थ्य कार्यालय मिर्चैयामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन। रोगको संक्रमण फैलिन नदिन र बाढी पीडितलाई स्वास्थ्य सेवा पुर्याउने उद्देश्य। अमेजन जंगलमा भइरहेको फडानीका सम्बन्धमा गलत प्रचार भइरहेको ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोको भनाई। विद्यमान खतराबाट अमेरिकी स्वार्थको रक्षा गर्न अमेरिकी सेना साउदी अरब पठाइने अमेरिकी रक्षा मन्त्रालय पेन्टागनद्वारा जानकारी। इरानले बेलायती तेल ट्याङ्कर खाडी क्षेत्रबाट नियन्त्रणमा लियो। ट्याङ्कर नछाडे गम्भीर मूल्य चुकाउनु पर्ने बेलायतको चेतावनी।
उत्तर प्रदेश सरकारले आफूलाई जेलमा राख्ने भए पनि आफू तयार रहेको भारतीय कङ्ग्रेसकी महासचिव प्रियङ्का गान्धीको भनाई। बिल गेट्स संसारकै प्रशंसनीय व्यक्तिको सूचीको नम्बर 1मा पर्न सफल। इन्टरनेट र डाटा मार्केटिङ फर्म युगले सार्वजनिक गरेको सूचीमा अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामा दोस्रो नम्बरमा र सुपरस्टार ज्याकी च्यान तेस्रो स्थानमा। ललित स्मृति कप फुटबलको उपाधि भिडन्त आइतबार। उपाधिका लागि विभागीय टिम नेपाल पुलिस क्लब र ब्रिगेड बोयजले प्रतिस्पर्धा गर्ने। सिङ्गापुरमा हुने आइसिसी टी20 विश्वकप एसिया फाइनलका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज त्यसतर्फ प्रस्थान। एसिया फाइनलमा नेपालले पहिलो खेलमा कतारसँग 23 जुलाईमा प्रतिस्पर्धा गर्ने। अमेरिकी लिग मेजर लिग सकर एलएमएसमा एलए ग्यालेक्सीको जित। जितसँगै एलए 37 अङ्कसहित लिगको दोस्रो स्थानमा। अफ्रिका कप अफ नेसन्समा च्याम्पियन टिम अल्जेरियाका मिडफिल्डर स्मेल बेनेसर सर्वोत्कृष्ट खेलाडी चुनिए। प्री सिजन अघिको मैत्रीपूर्ण खेलमा च्याम्पियन्स लिग विजेता इङ्ग्लिस क्लब लिभरपुलको हार। लिभरपुल जर्मन क्लब बोरुसिया डर्टमुन्डसँग 3-2 को अन्तरमा पराजित। अर्जेन्टिनाका फुटबल स्टार लियोनल मेसी परिवारसँग छुट्टी मनाउँदै कोपा अमेरिका र विविध विषयले आलोचित बनेपछि मेसी अहिले पीडा भुलाउन परिवारसँग क्यारेबियन समुद्री किनारमा। आज देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानमा वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।